ल सबैलाई फेरि पनि नमस्कार। आज हामी सानो छलफल गर्छौँ, त्यो चाहिँ प्रजनन स्वास्थ्यको बारेमा चाहिँ छलफल गर्छौँ है त। ठिक छ? प्रजनन भनेको के हो? हजुर, थाहा छ कसैलाई प्रजनन भनेको के हो? हजुर, हो, कुनै पनि जीवले आफू जस्तै एउटा नयाँ जीव जन्माउनु, नयाँ सन्तान जन्माउनु के हो? प्रजनन हो। प्रजनन पनि हरेक जीव जन्तुमा चाहिँ हुने गर्दछ। जस्तै बोट बिरुवाहरूको पनि प्रजनन हुन्छ, किरा गाई बस्तुहरूको पनि के हुन्छ? प्रजनन हुन्छ। त्यसै गरी मानवको पनि के हुन्छ? मानिसहरूको पनि प्रजनन हुन्छ है। हामी आज त्यसमा चाहिँ विशेष गरेर मानव प्रजननको बारेमा चाहिँ सानो छलफल गर्छौँ है त। मानव प्रजनन भनेको चाहिँ एउटा मानवले है आफू जस्तै एउटा नयाँ मानव, नयाँ सन्तान, उस्ता उस्तै नयाँ व्यक्तिलाई के हो? जन्म दिनु नै के हो? प्रजनन हो है। भने स्वास्थ्य भनेको के त है त? प्रजनन त त्यो भयो भनेको स्वास्थ्य के? अब त्यसमा स्वास्थ्य पनि जोडेको छ। स्वास्थ्य भनेको के हो भने सामान्यतया स्वास्थ्यको परिभाषा चाहिँ एउटा मानव निरोगी हुनु, बिरामी नहुनु मात्र नभइकन के हो? शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा, सामाजिक रूपमा, भावनात्मक रूपमा पनि के हुनु? स्वस्थ हुनु के हो? स्वास्थ्य हो है। भने प्रजननमा स्वास्थ्य भन्नाले चाहिँ प्रजननलाई लिएर चाहिँ स्वस्थ रहनु, जस्तै प्रजनन अङ्गहरू परिपक्व हुनु, एउटा आफू जस्तै नयाँ सन्तान जन्माउन सक्ने क्षमता हुनु, त्यससँग चाहिँ सम्बन्धित कुनै पनि रोगहरू नहुनु, डर त्रास नहुनु, चिन्ता नहुनु, विशेष गरेर चाहिँ प्रजननमा भाग लिने महिला र पुरुषका अङ्गहरू स्वस्थ हुनु, परिपक्व हुनु है, ती अङ्गलाई लिएर कुनै पनि प्रकारको डर त्रास नहुनु के भयो? प्रजनन स्वास्थ्य हो। भने महिला र पुरुषको के हुन्छ? प्रजननको लागि महिला र पुरुष दुवै चाहिने हुन्छ है त। भने पुरुष प्रजननमा भाग लिने अङ्ग चाहिँ के के हो? थाहा छ? छैन? हो, पुरुष प्रजनन अङ्गमा भाग लिने अङ्ग भनेको मुख्यतया के हो? अण्डकोश हो, जसले चाहिँ के हुन्छ? स्पर्मलाई चाहिँ, शुक्रकीटलाई चाहिँ उत्पादन गर्छ है। त्यसै गरी वाहिनी नली भयो, प्रोस्टेट ग्ल्यान्डहरू, पेनिसहरू के हो? पुरुष प्रजननमा भाग लिने अङ्ग हुन्। भने महिला प्रजननमा भाग लिने अङ्ग भयो के के हो थाहा छ? हो, विशेष गरेर चाहिँ पाठेघर हो र अण्डाशय है, र पाठेघरको मुख। यो के हो? यसको बाहिरी अङ्ग र भित्री अङ्ग गरेर पनि के छ, धेरैवटा अङ्गहरू छन्। विशेष गरेर चाहिँ पाठेघर र अण्डाशय र योनि मार्गलाई चाहिँ हामी बुझौँ है त। यी के हुन्? महिला प्रजननमा भाग लिने अङ्ग हुन्। भने यी अङ्गमा कुनै पनि प्रकारको समस्या नहुनु, कुनै प्रकारको रोगहरू नलाग्नु, यी अङ्गलाई लिएर डर त्रास नहुनु है। जस्तै पाठेघर खस्छ, कुनै कुनै महिलाको पाठेघर खस्छ भने पाठेघर नखस्नु होइन। कहिलेकाहीँ पाठेघरको राम्ररी विकास नभएको हुन्छ, त्यो समस्या नहुनु, अन्डाशयको राम्रोसँग विकास नभएको, अन्डा उत्पादन नभएको समस्या हुन्छ, पाठेघरको मुखको क्यान्सरको समस्या हुन्छ है, त्यो समस्या नहुनु, बारम्बार गर्भपतनबाट आउने समस्याहरू नहुनु के हो? नहुनु नै के हो? प्रजनन स्वस्थ हो होइन, स्वास्थ्य हो है त। भने नेपाल सरकारले चाहिँ प्रजनन स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्दै के के गरेको छ है त, त्यो बारेमा हामी बुझ्छौँ है त। मेरो आवाज सुन्ने छ सबैले? छ? ओके, पानी परेको नि त। ल, के गरेको छ नेपाल सरकारले प्रजनन स्वास्थ्यलाई स्वस्थ बनाउन भने पहिलो व्यवस्था के गरेको छ? परिवार नियोजनको व्यवस्था गरेको छ, परिवार योजना साधनहरूको व्यवस्था गरेको छ है। कुनै पनि सरकारी स्वास्थ्य संस्थामा चाहिँ परिवार योजना सेवा हुन्छ। त्यहाँ चाहिँ ऊ महिला अथवा दम्पतिले आफ्नो इच्छा अनुसारको सन्तान जन्माओस् है त, सन्तान जन्माउने नजन्माउने त्यो आफैले निर्णय लियोस्। उसले चाहिँ पढाइ गरिसकेपछि सन्तान, आफ्नो सन्तान आफ्नो पढाइ गरिसकेपछि अथवा केही जागिर खाइसकेपछि, केही उद्देश्य हासिल गरिसकेपछि उसले सन्तान जन्माउने कि अथवा उसले जन्माएको सन्तानलाई चाहिँ कसरी उसले हुर्काउने, त्यसको भविष्य कसरी निर्माण गर्ने, त्यसलाई चाहिँ के बनाउने कुराको चाहिँ स्वतन्त्र रूपमा निर्णय लिनेको लागि चाहिँ के हुन्छ? परिवार योजनाको साधनले चाहिँ मद्दत गर्दछ भनेको त्यो व्यवस्था उसले गरिदिएको छ है। जसमा के छ? पिल्स, डिपो, इम्प्लान्ट, आइयुसिडी र महिला र पुरुष बन्ध्याकरणको यी साधनहरूले चाहिँ के गर्छ? महिलालाई चाहिँ सुरक्षित राख्छ है।
यदि हामीले कुनै पनि साधन अपनाएनौँ भने हामी एउटा सेक्सुअल रिलेसनसिपमा छौँ, एउटा विवाहितमा छौँ, विवाहमा बाँधिएका छौँ, यौन सम्पर्कमा त्यो जीवन जिइरहेका छौँ भने कुनै पनि साधन हामी अपनाउँदैनौँ भने के हुन्छ? बच्चा बस्छ, गर्भधारण हुन्छ, अनिश्चित रूपमा गर्भधारण हुन्छ, हामीले नचाहेको गर्भधारण हुन्छ। या त हामीले त्यसलाई पाएर त्यसको जिम्मेवारी लिनुपर्छ, या त हामीले त्यसलाई गर्भपतन गर्नुपर्छ, फालिदिनुपर्छ है। पटक पटक गर्भपतन गर्दाखेरि, पटक पटक गर्भ फाल्दाखेरि धेरै समस्याहरू आउँछ। महिलामा अत्याधिक रक्तस्रावको कारणले गर्दा महिला मर्ने गर्छन्। धेरै महिलाहरू अझै पनि नेपालमा चाहिँ गर्भपतनकै कारणले चाहिँ मरिरहेका छन् है। भने महिला मर्ने गर्छन् अत्याधिक रक्तस्रावको कारणले। यदि महिला बाँचिन् भने रक्त अल्पता को समस्या हुने हुन्छ भने पाठेघरमा सङ्क्रमण हुने, घाउ हुने हुन्छ। त्यसै गरी बारम्बार है गर्भपतन गरिरह्यो भने के हुन्छ? पाठेघर पनि आफ्नो ठाउँबाट बाहिर निस्कने अथवा फेरि बच्चा नबस्ने, आफै झरिरहने समस्याहरू पनि हुन्छ, जसले गर्दाखेरि महिलाको प्रजनन प्रक्रियामा समस्या आउने भयो। प्लस उसको मानसिक रूपमा पनि शारीरिक रूपमा पनि के हुने भयो? समस्या आउने भयो है, मृत्यु समेत हुने भयो है। योबाट बचाउनको लागि के गरिदिएको छ? परिवार नियोजनका साधनको व्यवस्था गरिदिएको छ, जुन निःशुल्क रूपमा छ, सस्तो छ, एकदमै निःशुल्क रूपमा छ र हानिरहित छ। त्यसले चाहिँ कुनै पनि भोलि गएर कुनै निसन्तान हुने अथवा बाँझो मन ल्याउने, कुनै पनि शारीरिक समस्या हुने अथवा यौन क्रियालाई चाहिँ उत्तेजनालाई घटाउने केही पनि गर्दैन। त्यो व्यवस्था चाहिँ कसले ल्याइदिएको छ? नेपाल सरकारले ल्याइदिएको छ। किन ल्याइदिएको भनेको प्रजनन स्वास्थ्यलाई चाहिँ स्वस्थ बनाउन ल्याएको है। त्यसै गरी आमा सुरक्षाका कार्यक्रमहरू छन्, जसमा चाहिँ एउटा गर्भवती आमालाई चाहिँ 8 पटक स्वास्थ्य संस्थामा बोलाएर उसको आमाको शरीर र गर्भभित्र रहेको बच्चाको शरीरको जाँच गर्छ, गर्भावस्थाभरि जाँच गर्छ। उसको शरीरमा चाहिने रगतको पूर्तिको लागि आइरन दिन्छ। त्यसै गरी प्रिक्लाम्सिया, इक्लाम्सिया जस्ता जोखिमका तत्त्वहरूदेखि लिएर आमा र बच्चाको सम्पूर्ण हड्डीहरूको, शरीरको हाडहरूको वृद्धि विकासको लागि क्याल्सियमहरू खुवाउँछ है, जुकाको औषधि खुवाउँछ। जुका शरीरमा जुका छ भने उसले सबै रगत चाहिँ चुस दिन्छ र आमा फेरि रक्त अल्पता हुन्छ भने जुका उसले खुवाउँछ। टिटानसबाट, डिप्थेरियाबाट बचाउनको लागि टिडी खोप पनि लगाउँछ है त। यो चाहिँ के हो? आमाको प्रजननलाई चाहिँ स्वस्थ बनाउन गरिएको एउटा महत्त्वपूर्ण कार्य हो। त्यसै गरी सुत्केरी यानि कि प्रसुतिको लागि पनि व्यवस्था गरिदिएको छ है। नेपाल सरकारले चाहिँ निःशुल्क प्रसुतिको व्यवस्था, सुत्केरीको व्यवस्था चाहिँ के गरिदिएको छ? गरिदिएको छ है। हामी स्वास्थ्य संस्थामा गएर चाहिँ सुत्केरी हुनु पर्यो भनेको छ है त। घरमा सुत्केरी हुनु भएन, बाटोमा सुत्केरी हुनु भएन, गाडीमा सुत्केरी हुनु भएन, समयमै स्वास्थ्य संस्थामा लगेर चाहिँ गएर चाहिँ प्रसुति हुनु पर्यो भनेको छ। जसले गर्दा के भयो? प्रजनन स्वास्थ्यलाई चाहिँ सुरक्षित राख्यो, एउटा आमाको स्वास्थ्यलाई चाहिँ सुरक्षित राख्यो, एउटा आमालाई बचाउन सक्यो मृत्युबाट, एउटा नवजात शिशुलाई पनि मृत्युबाट बचाउन सक्यो। धेरै महिलाहरू गर्भकै कारण गर्भावस्थामै मृत्यु हुने हुन्छ भने धेरै महिलाहरू चाहिँ असुरक्षित प्रसुतिको कारणले गर्दा घरमै डेलिभरी हुँदा, बाटोमै डेलिभरी हुँदाखेरि आमाहरू मृत्यु हुने र उसँग भएको नवजात शिशुहरू मृत्यु हुने हुन्छ है। त्यसलाई चाहिँ रोक्नको लागि, नियन्त्रण गर्नको लागि, आमालाई सुरक्षित राख्नको लागि, त्यो सँगसँगै बच्चालाई सुरक्षित राख्नको लागि चाहिँ यो प्रजनन स्वास्थ्यलाई सुरक्षित राख्नको लागि के गरेको छ? निःशुल्क सुत्केरीको व्यवस्था गरेको छ है। हो, त्यसपछि बाल स्वास्थ्यको पनि व्यवस्था गरेको छ। एउटा बालक जन्मिन्छ, धेरै बालबालिकाहरू 5 वर्षभित्र चाहिँ मर्ने हुन्छ कि, अनि 5 वर्षभित्र मरेपछि अनि आमाले फेरि तुरुन्तै बच्चा पाउनु पर्यो, फेरि होइन उसको शरीर परिपक्व छ, रेडी छैन भने उसले के हुन्छ, उसको स्वास्थ्यमा पनि असर गर्छ र मानसिक स्वास्थ्य लिएर भावनात्मक स्वास्थ्य, शारीरिक स्वास्थ्यहरूमा पनि असर गर्छ, जसले गर्दा प्रजनन स्वास्थ्यमा असर पर्ने हुन्छ। त्यसैले बालबालिकाको लागि पनि व्यवस्था गरिदिएको छ है। पिएनसी होम भिजिट भनेर भन्छ होइन, 14 दिनसम्म चाहिँ के गर्छ, घरमै गएर चाहिँ दुईचोटि एउटा स्वास्थ्यकर्मी घरमै गएर चाहिँ आमा र बच्चाको स्वास्थ्य जाँच गरिदिने, केही बिरामी छ भने उपचार गर्ने अथवा उपचार गर्न नसकिने अवस्था छ भने उपचार गर्ने ठाउँमा रेफर गरिदिने है। अनि रेफर भएको ठाउँमा पनि निःशुल्क स्वास्थ्य जाँच उपचारको व्यवस्था गरिदिएको छ भने बच्चाको लागि तपाईँलाई खोपको व्यवस्था गरिदिएको छ, पोषण जाँचको व्यवस्था गरिदिएको छ। सिबिआइएमसी अन्तर्गत रहेर 5 वर्ष मुनिका बालबालिकालाई चाहिँ निशुल्क बिरामीको हैन रोगहरूको चाहिँ उपचार गरेको छ। बालबालिका यदि बिरामी छन् भने 5 वर्ष मुनि निशुल्क चाहिँ उपचारको व्यवस्था गरेको छ। त्यसै गरी बाल भिटादेखि लिएर विभिन्न पोषण कार्यक्रमहरू चलाएर चाहिँ के गर्छ, आमाको सरी बच्चाको पनि स्वास्थ्यलाई मध्यनजर गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ र त्यसमा चाहिँ निरन्तर काम गरिरहेको हुन्छ है त। भने त्यसै गरी चाहिँ गर्भपतन सेवा है हो, नेपालले चाहिँ गर्भपतन सेवालाई चाहिँ कानुनी रूपमा के गरेको छ, मान्यता दिएको छ। तर शर्त के राखेको छ भने हामीले नेपाल सरकारले जुन स्वास्थ्य संस्थामा तोकिएको छ त्यही स्वास्थ्य संस्थामा मात्र गएर गर्भपतन सेवा गर्नुपर्छ भनेको छ है त। मेडिकलमा गएर चाहिँ गर्भपतन सेवा नगर्ने, प्राइभेट हस्पिटलमा गएर गर्भपतन नगर्ने भनेर भनेको छ है त। नेपाल सरकारले तोकेको सरकारी संस्था होस् या गैर सरकारी संस्था होस्, त्यस्तो ठाउँबाट चाहिँ सुरक्षित गर्भपतन सेवा पाउन सकिन्छ, सुरक्षित गर्भपतन सेवा चाहिँ लिनुपर्छ भनेर भनेको छ है त। गर्भपतन किन गर्ने त अब मुख्यतया है त? मुख्यतया गर्भपतन गर्ने दुई तीनवटा कारणहरू हुन्छन्। एउटा चाहिँ गर्भको कारणले आमाको ज्यानमा समस्या ल्याइरहेको छ, उसको जोखिम ल्याइरहेको छ भने पनि गर्भपतन गरिन्छ भने, अर्को चाहिँ बच्चाको अगाडि जन्मेर भविष्यमा उसले सर्भाइभ गर्न सक्दैन, बाँच्न सक्दैन भने त्यस्तो अवस्थामा पनि गर्भमै पहिचान गरेर त्यसलाई पनि के गर्न सकिन्छ, गर्भमै मार्न सकिन्छ। उसले जन्माएर चाहिँ ऊ बच्चालाई पनि दुःख, आमालाई पनि दुःख है, त्यही भएर गर्भमै गर्भपतन गराउने भनेर भनेको छ भने तेस्रो अवस्थामा चाहिँ यदि दम्पतिहरू चाहिँ चाहँदैनन्, बच्चा जन्माउन चाहँदैनन्, तर गर्भवती भए योलाई अब कन्टिन्यू नगर्ने, म यो नराख्ने, अब यो गर्भलाई चाहिँ कन्टिन्यू नराख्ने विचार छ भने 12 हप्ताको गर्भलाई चाहिँ निशुल्क रूपमा सुरक्षित तरिकाले चाहिँ गर्भपतन गराइन्छ। तर याद राख्नुपर्ने कुरा, मेडिकलबाट कुनै प्राइभेट हस्पिटलबाट चाहिँ गर्भपतन गराउनु हुँदैन। जहाँ नेपाल सरकारले मान्यता दिएको छ, मान्यता प्राप्त स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूबाट मात्र गर्भपतन सेवा गर्नुपर्छ। तर गर्भपतन भनेको चाहिँ परिवार नियोजनको विकल्प होइन है। त्यसले गर्दाखेरि के हुन्छ, अघि पनि भने बारम्बार गर्भपतन गर्यो भने आमाको मृत्यु हुन्छ, पाठेघरमा सङ्क्रमण हुन्छ, घाउहरू हुन्छ, चोटपटक हुन्छ, रक्तस्राव भएर चाहिँ रक्तको अल्पता हुन्छ र मृत्यु हुन्छ। त्यो सँगसँगै बारम्बार गर्भपतन भइरह्यो भने पाठेघर पनि बाहिर निस्कने हुन्छ र भविष्यमा कहिलेकाहीँ सन्तान नजन्माउने नहुने अवस्थामा पनि पुगिन्छ। त्यसैले चाहिँ परिवार नियोजनको साधन अपनाउनु नै सबभन्दा सुरक्षित उपाय हो है त। यदि भइहाल्यो भनेपछि मात्र चाहिँ गर्भपतन हो है। तर कसैले चाहिँ यो अल्ट्रासाउन्डहरू गरेर चाहिँ छोरा हो कि छोरी हो भनेर चाहिँ पत्ता लगाएर हैन, लिङ्ग पहिचान गरेर गर्भपतन पनि गरिरहेका हुन्छन्। त्यस्तो चाहिँ कानुनी रूपमा के हो, कानुनी विपरीत काम हो। त्यसले गर्ने प्लस गराउने दुइटैलाई चाहिँ सजाय हुन्छ, जेल हुन्छ है त। हो, यो पनि के हो, यी सबै कार्यक्रमहरू के को लागि हो, प्रजनन स्वास्थ्यलाई सुरक्षित बनाउनको लागि है, प्रजनन स्वास्थ्यको लागि हो। त्यति मात्र नभइकन अरू पनि धेरै कार्यक्रमहरू छन् जसले चाहिँ प्रजनन स्वास्थ्यलाई चाहिँ सुरक्षित बनाउने हो। जस्तै बाँझोपनको व्यवस्थापन पनि एउटा के हो, प्रजनन स्वास्थ्यलाई चाहिँ सुरक्षित बनाउने हो। बाँझोपन धेरै प्रकारले हुन्छ है। त्यो चाहिँ भन्न त्यति जरुरी मलाई लागेन, थोरै थोरै भनिदिउँ। ल, बाँझोपन चाहिँ होइन, ल हल्ला भयो हल्ला भयो, तिमीहरू के गफ गरे। ल, बाँझोपन चाहिँ दुईटा कारणले हुन्छ, एउटा महिलाको कारणले, एउटा पुरुषको कारणले है त। त्यस्तो अवस्थामा यदि कसैको निसन्तान छ भने महिला र पुरुषले चाहिँ स्वास्थ्य जाँच गरेर पत्ता लगाएर त्यसपछि मात्र अगाडि चाहिँ डिसिजन लिनुपर्छ है त। स्वास्थ्य जाँच गर्दै उपचार हुन्छ अथवा चाहिँ के गर्नुपर्छ है त। कहिलेकाहीँ बाँझोपन पुरुषबाट पनि हुन्छ अनि बारम्बार महिलालाई नै दोष दिइराखेको हुन्छ, महिला नै उपचार गराइराखेको हुन्छ है, त्यो कुरा पनि एउटा हुन्छ भने अरू के व्यवस्था गरेको छ भने जस्तै पाठेघरको मुखको क्यान्सरको जाँच निशुल्क रूपमा गरिदिएको छ है। 30 वर्ष पुरा भएका महिलाहरूले, विवाहित महिलाहरूले चाहिँ प्रत्येक 3-3 वर्षमा पाठेघरको मुखको क्यान्सरको जाँच गर्नुपर्छ है। क्यान्सर छ कि छैन, क्यान्सरको गुण तत्त्वहरू यो भित्र प्रवेश गरेको छ कि छैन भनेर चाहिँ जाँच गर्नुपर्छ, यो व्यवस्था गरेको छ है। त्यसपछि चाहिँ पाठेघर खसेको छ कि छैन अथवा त्यो खसेको भने होइन त्यसको पनि भित्रै केही रिङ राखेर चाहिँ त्यसलाई चाहिँ अड्याउन सकिन्छ अथवा त्यो अपरेसन गरेर नै त्यसको चाहिँ उपचार गर्न सकिन्छ। त्यो व्यवस्था पनि गरेको छ। निःशुल्क रूपमा चाहिँ त्यो पाठेघर खसेको उपचार पनि गर्छ। त्यसै गरी फिस्टुलाहरूको उपचार निःशुल्क रूपमा गर्छ है। ब्रेस्ट क्यान्सर, स्तनको क्यान्सरको पनि निःशुल्क रूपमा पहिचान, स्क्रिन गर्ने, उपचार गर्ने पनि गर्दछ। यस्ता धेरै कार्यक्रमहरू के गर्छ नेपाल सरकारले चाहिँ सुरक्षित प्रजनन स्वास्थ्यलाई सुरक्षित राख्न यी कार्यक्रमहरू चाहिँ गरेको छ। त्यसै गरी प्रजनन स्वास्थ्यलाई असर गर्ने एउटा महत्त्वपूर्ण कुरा भनेको रोग होइन, प्रजनन स्वास्थ्यमा लाग्ने रोगहरू हो। जस्तै असुरक्षित यौन सम्पर्कले गर्दाखेरि के हुने, HIV हुने, एड्सहरू हुने, यौन रोगहरू लाग्ने, STIहरू हुने, पाठेघरको मुखको क्यान्सर हुने, यी पनि के हुन्, एउटा प्रजननलाई अस्वस्थ बनाउने एउटा तत्त्व हुन्। यिनीहरूको पनि के गर्नुपर्छ, हामीले समयमै व्यवस्थापन उपचार चाहिँ गर्नुपर्छ र केही हदसम्ममा चाहिँ धेरै रोगहरूमा त नेपाल सरकारले निःशुल्क रूपमै उपचार गरेको हुन्छ है। अब चाहिँ यो यौन रोग सरेको नसरेको होइन, लागेको नलागेको कसरी थाहा पाउने, कसरी थाहा पाउने ल यौन रोग लागेको छ छैन भनेर कसरी थाहा पाउने भने धेरै रोगहरूको त लक्षण बिना नै रहन्छन्, हाम्रो शरीरमा हुन्छ, लक्षण केही पनि देखिँदैन, हामीलाई थाहा नै हुँदैन होइन। त्यस्तो अवस्थामा हामीले बारम्बार के गर्नु पर्यो, जाँच गर्नु पर्यो। महिलाहरूले के गर्नु पर्यो, पाठेघरको मुखको क्यान्सरको जाँच गर्नु पर्यो। त्यसै गरी लक्षण, पहिलो लक्षण देखिन्छ, पहिलो स्टेजमा चाहिँ लक्षण महिलामा देखिने लक्षण भनेको चाहिँ योनि मार्ग चिलाउने, गनाउने पानी बग्ने, अनियमित तरिकाले चाहिँ महिनावारी हुने, यी एउटा के हुन्, लक्षणहरू हुन् भने के गर्नु पर्यो, यी लक्षण देख्ने बित्तिकै जाँच गर्नु पर्यो। भने पुरुषहरूमा पनि के लक्षण हुन्छ, यौनाङ्गको वरिपरिहरू मुसा जस्तो आउने, फोका जस्तो आउने, लिङ्गबाट चाहिँ सेतो पदार्थ, पिप जस्तो पदार्थहरू चाहिँ आउने है, यी पनि के हुन्, लक्षणहरू हुन् है। ल आज चाहिँ हामी यति मात्र गर्छौँ है त। ल यति मात्र गर्छौँ, यसपछि म एउटा कथा सुनाउँछु है त।